अहिले तपाईँहरूले सामाजिक सञ्जालमा यो एउटा ट्रेन्ड चलाइरहनु भएको छ, दबावमूलक एउटा ट्रेन्ड चलाइरहनु भएको छ, #arrest KP Oli, arrest Ramesh लेखक भनेर तपाईँहरूले ट्रेन्ड चलाइरहनु भएको छ र यो अभियानको बारेमा चाहिँ हामीलाई विस्तृत रूपमा बताइदिनुहोस् न, के हो यो अभियान, अहिले यो विषयमा चाहिँ चर्चा भइरहेको अवस्था छ।
हजुर, खासमा हाम्रो आन्दोलनको म्यान्डेटै यही हो होइन। यो आन्दोलनको म्यान्डेट लिएर सरकार गठन भएको छ, अन्तरिम सरकार गठन भएको छ। यो विषयमा चाहिँ सरकारले जुन कदमहरू चाल्नुपर्ने हो त्यो कुरालाई चाहिँ सिरियसली लियोस् भनेर यो अहिले अरेस्ट केपी ओलीवाला चाहिँ हामीले क्याम्पेन चलाइरहेको हो होइन।
हजुर।
आन्दोलनको बटम लाइन मागै यही थियो होइन। 23 गतेको जुन 23 र 24 गतेको जुन घटनाहरू छन् त्यसलाई चाहिँ निष्पक्ष छानबिन भएर सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना हो होइन। हामी चाहिँ एउटा प्रदर्शनकारी भएको हैसियतले चाहिँ हामीले हाम्रो साथीहरूको जुन रगत बगेको छ, हाम्रो शहीद हुनुभएको छ, उहाँहरूलाई चाहिँ न्याय दिनुपर्छ, न्याय हुनुपर्छ भन्ने पक्षमा हामी हो होइन। उहाँहरूको न्यायको लागि हामी सदैव जो सरकार आए पनि झकझकाइरहने प्रतिबद्धता छ होइन।
हजुर।
हामी सडकमै बसेर प्रश्न गरिरहने प्रतिबद्धता छ होइन। त्यो कारणले गर्दाखेरि सरकारले आफ्नो यो कुरालाई चाहिँ सिरियसली लियोस् भन्ने यसको ध्येय हो होइन। कानुनसङ्गत तरिकाले चाहिँ अगाडि बढोस् भन्ने कामना हो।
अब यहाँले दुईजनाको नाम मेन्सनै गरिरहनु भएको छ, लास्टमा ह्यासट्याग मर्डरर्स भनेर तपाईँले मेन्सन गरिरहनु भएको छ। खासमा यो मर्डरर्समा चाहिँ तपाईँले अरू को कोलाई चाहिँ मेन्सन गर्न खोज्नु भएको हो, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, हामी चाहिँ खासमा अब त्यो आन्दोलनकै कुरा गर्ने हो भने 23 गते चाहिँ हामी सामान्य दुईटा माग लिएर आन्दोलनमा उत्रेका थियौँ होइन, सडकमा उत्रेका थियौँ। तर शान्तिपूर्ण हाम्रो आन्दोलन चाहिँ एकदमै यो विध्वंसमा कन्भर्ट भयो होइन।
हजुर।
र हाम्रो एकै दिनमा हामीले चाहिँ 18-19 जना साथीहरू गुमायौँ र त्यस बेलामा तत्कालीन सरकारको नेतृत्व गरिरहनु भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई हामीले चाहिँ खासमा यो ट्याग लगाएको हो होइन। अनि अब खासमा त्यतिखेरको प्रधानमन्त्री को हुनुहुन्थ्यो, त्यतिखेरको गृहमन्त्री को हुनुहुन्थ्यो र सिडिओ को हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ यहाँहरूलाई थाहा नै छ होइन। त्यो उहाँहरूलाई चाहिँ खासमा अरेस्ट गर्नुपर्छ भन्ने कुरा हाम्रो आन्दोलनको म्यान्डेटै यही थियो, यही हो पनि आजको अवस्थामा।
हजुर। अब यहाँले चाहिँ अहिलेको सरकारसँग छलफल गर्नुभएको छ या छैन? गृहमन्त्री यसै गरी प्रधानमन्त्री अन्य प्रतिनिधिहरूसँग छलफल गरेर चाहिँ यो ट्रेन चलाउनु भएको हो अथवा जेनजीहरू बीच मात्र चाहिँ यो छलफल भएर अब हामी चाहिँ यो ट्रेनमा जानुपर्छ है भनेर तपाईँहरू चाहिँ अघि बढ्नु भएको?
यस्तो हामी चाहिँ सरकारसँग संवादमै छौँ होइन। सरकार पक्षसँग पनि अहिलेको अवस्थामा चाहिँ हामीले हाम्रो क्लियर म्यान्डेट चाहिँ राखेका छौँ। आन्दोलन सरकार गठन भएको दोस्रो दिनै हामीले सरकार समक्ष चाहिँ यो कुरा राखेका थियौँ होइन। यसरी चाहिँ जानुपर्छ, हाम्रो आन्दोलनको म्यान्डेटै यही हो है। अब तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ सिरियस लिनुपर्छ भनेर उहाँहरू केही हदसम्म हाम्रै आन्दोलनको म्यान्डेट बोकेर नै अगाडि बढिराख्नु भएको छ होइन।
हजुर।
त्यो भएर उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ, हामी चाहिँ सहकार्यमै अगाडि बढिराखेका हौँ। अनि यो कुरा चाहिँ अब हामी एउटा प्रदर्शनकारी भएको हैसियतले चाहिँ यो कुरा हामीले बिर्सेको छैनौँ है भन्नलाई पनि हो होइन। हामीले चाहिँ हाम्रो साथीहरूको बगेको रगत बिर्सेका छैनौँ, जो साथीहरू घाइते भएका छन् उहाँहरूको बगेको रगत बिर्सेका छैनौँ भन्नलाई पनि हो होइन। त्यही भएर चाहिँ खासमा यो क्याम्पेन चलेको हो। सरकारले चाहिँ अझै पनि भन्छु कानुन सङ्गत तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ यो विषयलाई लिएर।
अब यसमा कतिपयले शङ्का पनि गरिरहेका छन् कि अब यो सोसियल मिडियाको लागि मात्र यो ट्रेन्ड चलाइएको हो भनेर चाहिँ कतिपयले आशंका गरिरहेका छन् कि अब यो सोसियल मिडियामा मात्र सीमित हुने हो अथवा नागरिक सरकारले पनि तपाईँहरूले खबरदारी गर्नुहुन्छ, झकझक्याउनुहुन्छ त?
हामीले झकझकाइरहेका नै छौँ सरकारलाई, जुन अब नागरिक सरकार भनेर जुन गठन भएको छ हामीले उहाँहरूलाई झकझकाइरहेका छौँ। यो सोसियल मिडियामा मात्र सीमित हुने होइन होइन। सोसियल मिडियाबाट क्याम्पेन चाहिँ अब तपाईँलाई थाहा नै छ, हाम्रो पुस्ताको सोसियल मिडिया भनेको एउटा डिजिटल सिभिक स्पेस हो। हामीले यहाँ यो स्पेसमा चाहिँ प्रश्न सोध्छौँ होइन, विभिन्न प्रश्न सोधिरहेका छौँ, सरकारले अकाउन्टेबल बनाइरहेका छौँ। सोसियल मिडियाको थ्रुबाट होस् या भेटेर होस् या होइन उहाँहरूसँग छलफल गरेर होस्, हामीले हरेक कुराबाट सडकबाट होस् हामीले उहाँलाई सजग हुन्छ नि खबरदारी गरिरहेका छौँ। यो क्याम्पेन चाहिँ विशुद्ध रूपमा चाहिँ सरकार जुन अहिले गठन भएको छ यो सरकारले चाहिँ यो कुरालाई चाहिँ सिरियसली लियोस् भनेर चाहिँ हामीले सुरु गरेको हो होइन। यो हाम्रो आन्दोलनको बटम लाइन नै हो। त्यही भएर हामी सबैजना यो कुरामा चाहिँ सबैजना सँगै छौँ नै भन्छु।
अब कुन आधारमा चाहिँ केपी शर्मा ओली निवर्तमान गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्ने हो त? आधार चाहिँ के के छ हजुरहरूसँग?
अब हामी यता आन्दोलनकारीको कुराहरू गर्ने हो भने चाहिँ त्यो दिन हामीले जे भोग्यौँ होइन, त्यो कुराहरूलाई लिएर त्यो आन्दोलनमा जुन भएको घटनाहरू छ, जस्तो एकै दिनमा हाम्रो साथीहरूलाई टाउकोमा ताकी ताकी गोली हानिएको छ होइन, शान्तिपूर्ण आन्दोलन गर्छु भनेर निस्केका विद्यार्थीहरूलाई चाहिँ कलेज ड्रेसमा हुँदाखेरि नै एकैजनालाई चारचोटि गोली हानिएको छ टाउकोमा होइन, छातीमा गोली हानिएको छ। अब यसमा चाहिँ हाम्रो त म्यान्डेटै यही हुनुपर्ने हो नि होइन। हामीले चाहिँ हाम्रो साथीहरूको योगदानलाई र कन्ट्रिब्युसनलाई चाहिँ उहाँहरूलाई न्याय दिनको लागि त यो कुराहरू त सधैँ सधैँ जुन पनि सरकारलाई चाहिँ झकझकाइरहनु पर्ने हो नि त। यो सरकारलाई पनि हाम्रो म्यान्डेट अनुसार काम गरिरहेको अवस्थामा जस्तो आयोग बनेको छ होइन, आयोगले चाहिँ रिसर्च गरिरहेको छ होला, आयोगको आफ्नै एउटा के भन्छ म्यान्डेट लिएर आयोगले काम गरिरहेको छ होइन। र यो कुरालाई चाहिँ थप ऊर्जा मिलोस् भनेर चाहिँ हामीले क्याम्पेन सुरु गरेको हो। हामी सरकारसँगै छौँ, सरकार पनि हामीसँगै हुनुहुन्छ।
अब अन्य मुद्दाहरू चाहिँ तपाईँहरूको ओझेलमा पर्न लागेका हुन् त? अब यो भ्रष्टाचार विरोधी एउटा मात्र त होइन, अन्य मुद्दाहरू पनि लिएर तपाईँहरू अघि बढिरहनु भएको छ। अन्य मुद्दाहरूको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? साँच्चै ओझेलमा नै पर्न लागेका हुन् त?
त्यस्तो होइन, अन्य मुद्दा ओझेलमा भन्दा पनि हामीले के बुझ्नुपर्छ भने आन्दोलनको खास बटम लाइन र म्यान्डेट चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन। भ्रष्टाचार विरुद्ध हामी उत्रिएका थियौँ र भ्रष्टाचारको जति पनि केसेसहरू छन् अथवा ठुला ठुला केसेसहरू जे छन् त्यो कुराहरू बाहिर निकाल्ने भन्ने कुरा पनि सरकार प्रतिबद्ध छ होइन। अर्को कुरा चाहिँ यो 23 र 24 गतेको घटनालाई लिएर निष्पक्ष छानबिन हुनुपर्ने कुरामा पनि सरकारले राम्रो भूमिका खेलिरहेको छ होइन। आन्दोलनका अन्य मुद्दाहरू जे जति पनि छन् ती छलफलका विषयहरू होलान् र ती ओझेलमा परेका छैनन्। आन्दोलनका मुद्दाहरूमा चाहिँ यदि ती मुद्दाहरू चाहिँ संविधानसँग बाँधिँदैनन् होइन। हामी त पहिलेदेखि नै संविधान मानेर, लोकतन्त्र मानेर र कानुन मानेर अगाडि बढ्नुपर्छ, प्रक्रिया अगाडि मानेर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ नि त होइन।
हजुर।
त्यही भएर अरू मुद्दाहरू ओझेलमा पर्ने भन्ने हुँदैनन्। जुन मुद्दाहरू संविधानका पक्षमा छन्, जुन मुद्दाहरू देशका पक्षमा छन्, देश राष्ट्रिय हितका पक्षमा छन्, ती मुद्दाहरू चाहिँ ओझेलमा पर्दैनन् नै भन्छु। तर यो चाहिँ हाम्रो के भयो भने सरकारलाई एउटा सहयोगको वातावरण मिलाउनलाई र मैले अघि पनि भने थप ऊर्जा प्रदान गर्नको लागि चाहिँ सोसियल मिडियामा क्याम्पेन चलाएको हो हामीले, कि हामी हाम्रो मुद्दाबाट भट्केका छैनौँ भनेर होइन। अब सुरुमा चाहिँ अब हाम्रो मुद्दा त्यही नै थियो कि हामी करप्सन लेस नेसन चाहिरहेको हो हामीलाई होइन, हाम्रो देशबाट भ्रष्टाचार, हाम्रो देशमा भ्रष्टाचार नहोस् भन्ने चाहेको हो। यो आन्दोलनको मेन मुद्दा नै यही थियो। तर आन्दोलनमा भएको जुन जुन गतिविधिहरू भयो, जुन आन्दोलनले जुन रूप लियो, त्यो कारणले चाहिँ यो इन्भेस्टिगेसन चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीबाट नै सुरु हुनुपर्छ भन्ने खालको एउटा टप टु बटम अप्रोच अपनाउनुपर्छ भन्ने खालको कुरामा चाहिँ हामी लगायत सरकार पनि यही उसमा चलिरहेको छ होइन। त्यही भएर मैले अघि पनि भने थप ऊर्जा प्रदान गर्नलाई र सरकारले चाहिँ यो विषयलाई सिरियसली लियोस् भन्नलाई चाहिँ हामीले यो क्याम्पेन सुरु गरेको हौँ।
हजुर। अन्तिममा रक्षाजी, अब यो ट्रेनमा धेरैले सपोर्ट गरिरहेका छन्, धेरैले रिसेयर गरिरहेका छन्, सर्वसाधारण जेनजी सँगसँगै राजनैतिक नेताहरूले पनि यो तपाईँहरूको ह्यासट्यागलाई चाहिँ सेयर गरिरहेको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ अब त्यही नै हो, उहाँहरूले चाहिँ जुन दिन त्यो घटनाहरू घटे उहाँहरूलाई त्यो कारबाहीमा लिएर आउनुपर्छ भनेर जनमानसमा जो यो आवाज उठिरहेको छ एकदमै जायज आवाज उठेको हो होइन। त्यसरी चाहिँ विद्यार्थीहरूलाई मारिनु होइन, हेडसट हान्नु, हेडसट दिनु अथवा एकैजनालाई चारचोटि गोली हान्नु त कुनै पनि मानव अधिकारको उल्लङ्घन हो नि त। त्यही भएर सबैजनाले यदि यो कुरालाई सपोर्ट गर्नुभएको छ भने हामीले यो कुरालाई पोजिटिभ रूपमै लिएका छौँ होइन। त्यो नै हो। अब यो कुरा चाहिँ कस्तो भने हामीले चाहिँ यसलाई यो देशमा चाहिँ अब आन्दोलन हाम्रो हो भनिराख्दाखेरि चाहिँ यो देश र यो आन्दोलनलाई चाहिँ सबैजनाको ओनरसिप आवश्यकता छ।
हजुर।
हरेक सिभिल सोसाइटीकोदेखि लिएर हरेक व्यक्ति, देशप्रेमी व्यक्तिहरूले चाहिँ के सही हो के गलत हो भनेर छुट्याउन सक्ने अवस्था यदि बनिरहेको छ भने त्यो त हाम्रो लागि राम्रो कुरा हो होइन। र यसमा सबैजनाको समर्थन पनि चाहिन्छ।
हजुर।
हामीले आन्दोलनको ओनरसिप लिँदै गर्दाखेरि अब देशलाई चाहिँ थप हुन्छ नि अनसर्टेनिटीतिर नधकेल्नको लागि सबै पक्षको आवश्यकता छ र सबैजनाले चाहिँ यो विषयमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।